ए तपाईँ श्रीमतीसँग भेट्न पाएन।
पाइँदैन, पाइन्छ भेट्न, घर जानु पाइँदैन। बाटोमा भेटघाट हुन्छ, धेरै समस्या।
समस्या रहेछ नि त अनि।
अब 77 जिल्ला सिद्धिन लाग्यो, अब कति छ 1-2 महिनामा सिद्धेर आइहाल्छु नि। डार्लिङ भनिदिन्छु, हाँसिहाल्छ। नपुग्दा केही छैन, छँदैछ। 4जना केटी यहीँ चरीकोटको राखेको छ सिलाइमा, बुढी मास्टरनी कटिङको आफ्नै दोकान छ, कपडा दोकान, ट्याक्सी छ, 1500 दिनको भाडा आउँछ।
ए ए आफ्नै छ दोकान?
म नेपाल देशमा कस्तो कस्तो रहेछन् म सबैजनाहरूलाई चिनेर परिचय गरेर म 77 जिल्ला घुमेर म आउँछु भनेर सबैजनाहरूसित मैले कागज गरेर हिँडेको छु। मान्छेको अहिले त्यो 4 वर्ष छोरा, 6 वर्ष छोरी।
ए 4 वर्षको तर 6 वर्षको।
हजुर, 6 वर्ष एकदम राम्रो व्यापार छ।
अहिले त राम्रो चलिरहेछ।
ऊ आएर धेरै भरिपूर्ण भएको छ, लक्षण कोही छैन यहाँ। यो चाहिँ अलिसिना रहेछ। एउटा यात्रा त गर्छु म, एउटा नेपाल त चिनाउँ न एकचोटि, सबैलाई म चिनाइदिन्छु पनि, म पनि चिन्छु भनेर म चाहिँ त्यो आयो कि मेरो सोचमा चाहिँ। अरू त कमाउनु जहाँ ध्यानमा छन्, म चाहिँ यात्रा गर्नेमा ध्यान छ।
के हो झुन्डाउनु भएको छ नि, के हो त्यो चिया हो?
5वटा यो चिया हो सर, यहाँ भर्खरै टिपेर आएको,
कुन चिया हो त्यस्तो?
चिनेको छैन, त्यो सोधेर चिनाएर अनि पकाएर खान्छु भनेर अहिले बोकेर हिँडेको छ, कसैले चिन्छन्।
ए पकाएर माग्ने?
हजुर, यसलाई झरी च्याउ भन्छ हाम्रोतिर चाहिँ। अब यहाँ के भन्छ, मेरो बिक्रम लामा, मेरो ठेगाना भक्तपुर।
ए बिक्रम लामा यहाँ लेख्नु भएको छ, मेरो नेपाल प्यारो छ इलाम होइन, पैदल यात्री मेचीदेखि महाकाली, ठेगाना भक्तपुर, उमेर 42 भन्नुभएको छ।
हजुर,
यहाँ 77 जिल्ला पैदल यात्रा गर्ने वीर गोर्खालीको छोरो बिक्रम लामा भन्नुभएको छ। कति सालमा चाहिँ हिँड्न सुरु गर्नुभयो तपाईँ?
म सर 2080 साउन 1 गतेबाट।
2080 साउन 1 गतेबाट।
हजुर,
अहिले कति भयो ठ्याक्कै?
आज तपाईँको अलिक गतेले चाहिँ थाहा हुन्छ, 2 वर्ष 1 महिना त त्यतिकै भइहाल्यो।
ए
अब आज 9 गते हो कि 10 गते हो त्यो चाहिँ थाहा भएन।
अँ, तपाईँ हिँडेको हिँडेकै हुनुहुन्छ, बेलुका त बास बस्नुहुन्छ।
हिँडेँ हजुर, बेलुका बस्छु म, बेलुका 8 बजीसम्म हिँड्छु, बिहान 6 बजीबाट बेलुका 8 बजीसम्म, त्यहाँबाट म आराम गर्छु।
अहिले तपाईँ मेचीतिर जाँदै हुनुहुन्छ होइन?
हजुर, मेची महाकालीबाटै म आउँदै हो।
महाकाली सिद्धियो तपाईँको? आज कुन ठाउँबाट आउनुभएको?
यो 52 किलो भन्थ्यो।
52 किलो भनेको काभ्रेको 52 किलो।
हजुर हजुर
यो कुन जिल्ला हो थाहा छ? अहिले जहाँ तपाईँ बस्नु भएको छ नि, भेट भयो नि, त्यो कुन जिल्ला हो यो?
हजुर, सर बोर्डमा लेखेको छैन, अब कुन जिल्ला हो कुन जिल्ला हो।
कुन जिल्ला थाहा छैन। यो पछाडि कुन कुनको झन्डा हो तपाईँको?
यो हजुर, यो नेपालकै हो, यो पनि नेपालकै हजुर, बुद्धको।
एउटा ए एउटा बुद्धको, तामाङ पर्नुभयो।
हजुर, तामाङ पऱ्यो, त्यहाँबाट बुद्धको झन्डा बोकेर हिँडेको छु। एउटा हाम्रै राष्ट्रिय भएको, दुइटै नेपालको हो।
उद्देश्य चाहिँ के हो तपाईँको यसरी हिँड्नु?
उद्देश्य मेरो देशको लागि एउटा शान्ति गर्नलाई, चिनाउनुको लागि 77 जिल्ला घुम्छु भनेर म उद्देश्य लिएर हिँडेको छु।
तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो 4 वर्षको छोरा, 6 वर्षको छोरा।
ए उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँ यसरी हिँडेर?
उहाँ श्रीमती मेरो मास्टरी हुनुहुन्छ, अहिले आर्मी बोर्डिङमा 12 क्लाससम्म आर्मीमा पढ्नु पाइरहेको छ निःशुल्कमा।
ए ए निःशुल्क।
म यस्तो भएर हिँड्यो भनेर होइन, म यस्तो नेपालको लागि एउटा राष्ट्रिय झन्डा बोकेछ भनेर उहाँहरूले माया ममताले पढाउनु भइरहेछ 12 क्लाससम्म।
तपाईँ आर्मी हो र? ए आर्मीले चाहिँ उहाँहरूले चाहिँ पढाउनु भयो, उहाँहरूले पढाउनु भएको छ अहिले।
हजुर हजुर, पढाउनु भएको छ, घरमै ल्याइदिने ल्याइदिने गर्छन्, बोर्डिङले गाडी लिने, आर्मी बोर्डिङमा पढ्नु।
ए सबै उहाँहरूले गर्नुहुन्छ।
हजुर
जस्तै तपाईँ यसरी हिँड्नुहुन्छ होइन, अनि बाटोमा हिँड्दा चाहिँ मान्छेहरूले चाहिँ के भन्नुहुन्छ?
हजुर, मान्छेले केही पनि भन्नुहुन्न, सबैले हात दिन्छन्, हाम्रै लागि हिँड्नुभएको हो भनेर कुराकानी पनि हुन्छ, उनीहरूले पनि भिडियो गर्नुहुन्छ, म दिन्छु भिडियो गर्नुलाई।
भिडियो गर्न पनि दिनुहुन्छ।
हजुर, म दिन्छु।
ए जस्तै तपाईँ यसरी हिँड्दा हिँड्दै खानाहरू चाहिँ कसरी खानुहुन्छ?
अब बाटोमा भेटियो भने गाउँघरमै बसिन्छ, कहीँ मठ मन्दिरमा बसिन्छ, कहीँ पायो भने होटेलमा बसिन्छ।
कसले दिनुहुन्छ तपाईँलाई खाना चाहिँ?
होटेलमा खाएको लिन्छन्, बेडको सुतेको लिँदैन।
सुतेको लिँदैन।
हजुर, भुत्नीले नभुत्नीले त्यो पनि लिन्छ।
अहिलेसम्म 2 वर्षसम्म हिँड्नुभयो तपाईँ होइन?
हजुर,
2 वर्षसम्म यसरी हिँड्नुभयो, कस्तो कस्तो मान्छेहरू चाहिँ भेट भयो तपाईँले?
अहिलेसम्म मैले राम्रै भेटेको छु, नराम्रो भेटेको राम्रै भेटेको।
कस्तो कस्तो के के भन्नुहुन्छ उहाँहरूले?
उहाँले राम्रो गर्नुपर्छ तपाईँ, त्यसको लागि धेरै धन्यवाद। के गर्ने, नेपाल भ्रष्टाचारी भइसकेर तानातान भइसक्यो, तपाईँ एउटा राष्ट्रिय झन्डा बोकेर नेपाल देशको लागि के गरौँ, दाजुभाइहरूले सिकाउँ भनेर तपाईँ हिँड्नुभएको छ भनेर भन्नुहुन्छ। त्यति नै हो पनि, सबैजनाले सिकाएर हिँड्छ। हाम्रो यस्तै भइसक्यो अङ्कल दाजुभाइ दिदीबहिनीहरू, हामीले अलिकति केही गर्नु पऱ्यो भनेर सबैले म जहाँ जान्छु लिएर हिँड्छु।
तपाईँलाई चाहिँ जस्तै यसरी हिँडौँ भन्ने चाहिँ कसरी आयो दिमागमा चाहिँ?
हजुर, मलाई यो अलिकति नेपालको यस्तो स्थिति देखेर म पनि एउटा 77 जिल्ला घुमेर हेरौँ न, सबैजनालाई चिनजान गरौँ भनेर म चाहिँ हिँड्नु थालेको।
विरक्तिएर हिँड्नु भएको त होइन?
होइन, विरोध होइन, मेरो तपाईँको सबै गाउँसित छिमेकीहरूसित कुरा गरेर सदस्यज्यूहरूसित राखेर कुरा गरेर म अब 77 जिल्ला घुम्छु सर। म नेपाल देशमा कस्तो कस्तो रहेछन् म सबैजनाहरूलाई चिनेर परिचय गरेर म 77 जिल्ला घुमेर म आउँछु भनेर सबैजनाहरूसित मैले कागज गरेर हिँडेको
कागज हेरेर हिँड्नुभयो।
छु। सिधै कारणले
अहिलेसम्म लगभग 2 वर्ष कट्यो होइन?
हजुर
के के सिक्नुभयो तपाईँले अहिलेसम्म?
मैले यो अब नेपालको कस्तो कस्तो रहेछन्, कस्तो रहेछ बोली वचन, नेपाल देशको कुन देश राम्रो रहेछ, यति चिनियो नि, अरू त के चिन्नु।
जस्तै तपाईँ महाकालीतिर त जानुभयो होइन, उतातिर चाहिँ कस्तो रहेछ?
हजुर उता महाकालीतिर ठिकै छ, त्यता पनि ठिकै छ। अलिकति चाहिँ मलाई नराम्रो लाग्यो बुटोलमा हो, बुटोलमा चाहिँ अलिक ठिक लागेन, अरूतिर त मलाई ठिकै छ, पूर्व पनि ठिकै छ।
कुनै ठाउँमा जस्तै तपाईँलाई दुर्व्यवहार हुने त्यस्तो भएको छ कहीँ?
त्यस्तो भएको छैन सर, छैन, त्यस्तो गर्दैन।
कहीँ भएको छैन। जस्तै यसरी हिँड्दा हिँड्दै रात परेर बास बस्न नपाएको कुनै ठाउँ छ?
होइन, त्यो गाउँघरमा उनीहरूले माया ममताले राख्छ। अनि कसरी म जान्छु म आफै, हजुर बास्न पाइन्छ, पाइन्छ त हजुर, तपाईँ जस्तो मान्छेलाई हामीले बास्न दिएर हुन्छ त, घाँस कपास सबै दिनुपर्छ भनेर।
आज कहाँ बस्ने सोच गर्नुभएको छ?
सर अब यतिखेर त हिँड्दैछु, भरे 8 बजीसम्म हिँड्दाखेरि कहाँ पुगिन्छ।
8 बजीसम्म हिँड्नुहुन्छ बिहानदेखि?
हजुर 6 बजेबाट म बेलुका 8 बजीसम्म हिँड्छु।
खाना चाहिँ अनि कति बेला खानुहुन्छ? कुनै बेला त खाना
खाना म बिहान कहिले पनि खाँदिनँ। बिहान म काँचरो कुचुरो एक गिलास दुध, बिहान पाउरोटी खाएर हिँड्छु। एकैचोटि बेलुका बस्ने बेला आरामले खान्छु म।
ए एक छाक मात्रै खानुहुन्छ?
हजुर एक छाक मात्रै, किन म दिउँसो खाएँ भने तपाईँको जिउ भारी हुन्छ, लाटो लाटो हुन्छ, अनि त्यो अलि छाडी देखेपछि त्यो निन्द्रा लाग्न लाग्छ।
किन एक छाक मात्रै? ए हिँड।
अनि त्यही कारणले म बिहान चाहिँ खान्न,
कहिलेकाहीँ निन्द्रा लाग्ने त्यस्तो चाहिँ भएको छ कि छैन हिँड्दा हिँड्दै?
छैन भएको, त्यही भएर निन्द्रा लाग्छ भनेर म बिहान कहिले पनि खाना खान्न। अनि एकैचोटि बेलुका चाहिँ बस्ने बेला मजाले खान्छु।
तपाईँको खर्च कसले उठाउने हो त जस्तै?
खर्च अब आफ्नो पनि लागेको छ, कोही बाटोमा हामीले त पानीधरी पनि मागेर खानुहुन्न, कहीँ सहयोग दियो भने थाप्छौँ, कहीँ नगरपालिकामा पनि हामी त छिर्छौँ, नगरपालिका मेयर साहेब हाकिम साहेबहरूले माया दयाले दियो भने गोजीमा हालियो, कसैले एउटा चिया पनि टारिदियो भने त्यो पनि ठिकै छ। एउटा बोली वचन मिठो त हो नि। म त अब त्यता खोज्नु त गएको होइन, त्यही पनि उहाँहरूको अब माया ममताले दियो भने त्यो पनि म लिएर लिनुहोस् तपाईँले यसो एक दुई छाक भात खानुहुन्छ भनेर उहाँले दिनुहुन्छ, हाल्छु गोजीमा, हस् सर भन्छु, डकुमेन्ट बनाउँछु, एउटा सिफारिस हुन्छ, यहाँसम्म आइपुगेको यति गते मिति गते त्यो सबै लेखेको हुन्छ।
जस्तै तपाईँ त अब यसरी हिँड्नुभयो होइन, तपाईँको जतिको उमेरको मान्छे त अहिले स्ट्रगल गरिरहेको हुन्छ, विदेश गइरहेको हुन्छ, विदेशमा कमाइरहेको हुन्छ, कोही नेपालमा कमाइरहेको हुन्छ।
हजुर म चाहिँ यो यात्रा कमाउन थालेँ।
कमाउन मन लागेन तपाईँलाई?
हजुर के गर्नु, एउटा यात्रा त गर्छु म, एउटा नेपाल त चिनाउँ न एकचोटि, सबैलाई म चिनाइदिन्छु पनि, म पनि चिन्छु भनेर म चाहिँ त्यो आयो कि मेरो सोचमा चाहिँ। अरू त कमाउनु जहाँ ध्यानमा छन्, म चाहिँ यात्रा गर्नेमा ध्यान छ।
जस्तै तपाईँ त 2 वर्ष भयो कट्यो होइन, यो जुत्ताहरू चाहिँ कतिवटा फटाउनु भयो तपाईँले?
हजुर तपाईँको पाँच छ जोड गइसक्यो, चप्पल एक दुई जोड, झोला 5वटा 6वटा गइसक्यो
ए यो झोला नि गइसक्यो। यो झुन्डाउनु भएको छ नि, के हो त्यो च्याउ?
5वटा। यो चिया हो सर, यो भर्खरै टिपेर आएको,
कुन च्याउ हो त्यस्तो?
चिनेको छैन, त्यो सोधेर चिनाएर पकाएर खान्छु भनेर अनि बोकेर हिँडेको छु, कसैले चिन्छन्।
ए पकाएर माग्ने?
हजुर यसलाई झरी च्याउ भन्छ हाम्रोतिर चाहिँ, अब यहाँ के भन्छ त्यहाँ गएर देखाउँछु, यो च्याउ देखाउँछु, न पकाइदिनुहोस् भनेर म त्यो पकाउनु लाउँछु, बोकेर हिँडेको छु।
अब तपाईँको कति जिल्ला बाँकी छ यहाँ थाहा छ?
मेरो अब लगभग तपाईँको 5वटै जिल्ला छ।
5वटा बाँकी छ।
हजुर लगभग सिद्धिन लागिसक्यो अब मेरो पुरा हुन्छ सर, अब एक दुई महिनामा।
कहिले पुरा हुन्छ तपाईँको यात्रा? 1-2 महिनामा।
मैले 2 महिनाको टार्गेट राखेको छु,
कहिलेकाहीँ ए के योजना बनाएछु मैले जस्तो हुँदैन?
आउँदैन त्यस्तो मलाई। सुरु सुरुमा 1-2 महिनामा त मलाई त्यस्तै लाग्थ्यो, अलि म भाइरल हुँदै गएपछि झन् मजा आउनु थाल्यो। मैले फेरि अब उल्टो हिँड्ने विचार गरेँ, यो 77 जिल्ला सिद्धिएर फेरि म तपाईँको 77 जिल्ला मेची महाकाली उल्टो हिँड्ने विचार गरेर तपाईँको गोपाल परियार उल्टो हिँडिरहेको छ नि, भर्खर ऊ पनि हिँडेको 3 वर्ष हो, 3 वर्ष हुन लाग्यो, अहिले ऊ चाहिँ महाकाली पुगेको छैन।
ए फेरि उल्टो हिँड्ने। उल्टो हिँड्दा गाह्रो हुन्छ होला नि त।
ऊ त मेची महाकाली मात्रै हो, म त 77 जिल्ला हो नि त, ऊ त खालि हाइवे नै हाइवे हो, मेची महाकाली 2 मात्रै हो। म त सबैतिर 77 जिल्लातिर छिर्छु,
अब चाहिँ उल्टो हिँड्ने तपाईँ।
उल्टो हिँड्नेको विचार छ।
यसरी उल्टो हिँड्दा त झन् गाह्रो हुन्छ नि होइन?
होइन सर, म कहिलेकाहीँ प्र्याक्टिस गर्छु, ठिकै ठिकै लाग्यो, अलिअलि किन सुल्टोभन्दा त उल्टो गाह्रै हुँदो रहेछ।
मान्छेले जस्तै तपाईँहरूलाई नि टिकटकतिर फेसबुकतिर देखेर मान्छेले कमेन्ट गर्ला नि त, बौलाएछ भन्ला नि त।
हजुर, अहिलेसम्म मैले कानले सुनेको छैन, अब पछाडि भन्दाखेरि भनेको, मेरो अगाडि त भनेको छैन।
छैन भने तपाईँको श्रीमतीले होस् छोडिदिनु आउनु घर भन्नु न।
छैन। अब 77 जिल्ला सिद्धिन लाग्यो, अब कति छ 1-2 महिनामा सिद्धेर आइहाल्छु नि। डार्लिङ भनिदिन्छु, हाँसिहाल्छ। नपुग्दा केही छैन, छँदैछ। 4जना केटी यहीँ चरीकोटको राखेको छ सिलाइमा। अब बुढी मास्टरनी कटिङको आफ्नै दोकान छ, कपडा दोकान, ट्याक्सी छ, 1500 दिनको भाडा आउँछ, आफ्नै मान्छे राखेको छु।
ए आफ्नै छ दोकान? ए तपाईँले सबै सेटल गरेर राखेर हिँड्नु।
सेटल गर्दा म पहिला ट्याक्सी पनि चलाउँछु।
ए तपाईँले ट्याक्सी पनि चलाउनु भयो।
म ट्याक्सी।
अरू चाहिँ के काम गर्नुभयो पहिला?
अरू म तपाईँको त्यस्तै लेबर कामहरू, मिस्त्री कामहरू गर्छु। जब मैले यो स्वास्नी पाएँ, यो जेठी हो अथवा कान्छी हो,
दुईवटा हो तपाईँको?
मेरो दुईवटा मैले डिभोर्स गरेको सर्लाही जिल्लामा बरथुवा भन्ने ठाउँमा
जेठीसँग चाहिँ डिभोर्स भयो।
जेठीसित। अब ऊ आमा खुवाउने औँसीमा गइदियो, अब भएभरको पैसा बोकेर हिँड्यो, छोरी पनि बोकेर हिँड्यो। 8 वर्षको छोरी लिएर हिँड्दै हिँडेपछि त म मन मऱ्यो मेरो त।
ए
ऊ पहिलादेखि अर्को चाहिँ पऱ्या रहेछ, मलाई थाहा भएन, ल पऱ्या रहेछ उल्लाबारी भन्ने ठाउँमा झापा।
ए लपरे रहेछ। ए
आमा खुवाउने औँसीमा गयो कि त्यहाँबाट गएकै फोन पनि उठाउँदैन।
ए छोरी चाहिँ सम्पर्कमा छ कि छैन?
छोरी छ, सम्पर्कमा छ। यो तिजमा आउँछ, म भेट गर्न जाने विचार गरेको थिएँ। अब उताबाट आउँदाखेरि पस्छु त्यसको माइतमा।
यस्तै गरेर जानुहुन्छ।
माया ममता त लाग्छ, किन मेरो गर्व छोरी हो, यिनलाई पनि लाग्छ मलाई माया।
ए अहिले चाहिँ कान्छी बिहे गर्नुभएको छ होइन?
हजुर, कान्छी त्यो बाहुनी हो, यो तामाङनी हो।
कान्छी चाहिँ कुन ठाउँको? ए पहिलाको चाहिँ बाहुनी, बाहुनीले तपाईँलाई धोका दियो,
हजुर, मलाई बाहुनले बजाइदियो, बजाइदियो, बटारिदियो।
बजाइदियो। अहिलेको चाहिँ कान्छी होइन?
अहिलेको त भन्नु जस्तो छ।
कहाँको हुनुहुन्छ उहाँ चाहिँ?
हजुर, म
उहाँ चाहिँ कहाँको हुनुहुन्छ? ए
गोर्खाको ट्याक्सी चलाउँदाखेरि ल पऱ्यो।
ए कसरी परेको थियो अलिकति सुनाउनु मिल्छ?
अब उसको मामाली यहीँ भक्तपुरमै रहेछन्, क्याम्पस पढ्नु आएको रहेछ।
ए
क्याम्पसमा लगिदिनु ल्याइदिने मेरो ट्याक्सीले। पछि पछाडि मलाई त छुरी हानिदिइसकेछ। ल मामा उहाँसित म त धेरै माया ममता हो, उहाँसित बिहे गर्छु भन्नु थाल्यो।
ए
मलाई त थाहा छैन, म त बहिनी बहिनी भन्थेँ, उसको मामालाई मैले मामै भन्थेँ।
ए
अनि मामा ससुरा भयो।
ए अहिले चाहिँ छोराछोरी कति छ अहिले कान्छीको?
अहिले त्यो कान्छीको अहिले त्यो 4 वर्ष छोरा, 6 वर्ष छोरी।
ए 4 वर्षको तर 6 वर्षको।
हजुर, 6 वर्ष छोरा।
अहिले त राम्रो चलिरहेछ।
एकदम राम्रो व्यापार छ। ऊ आएर धेरै भरिपूर्ण भएको छ, लक्षण कोही छैन यहाँ। यो चाहिँ अलिसेना रहेछ।
खै हिजो भेट्नुभयो?
हजुर, बाटोमा भेटेँ, अब घरमा त जानु पाइँदैन, पाइँदैन सर।
हिजो भेट्नुभयो? ए घरमा जान पाइँदैन?
उताबाट आउँदाखेरि तपाईँको नागढुङ्गामै पत्रकारहरूको लाइन आउँछ। यताबाट जाने बेला तपाईँको धुरी खेल देखिने।
ए ए तपाईँ श्रीमतीसँग भेट्न पाएन,
पाइँदैन, पाइन्छ भेट्न, घर जानु पाइँदैन। बाटोमा भेटघाट हुन्छ, धेरै समस्या
समस्या रहेछ नि त। अनि कहिलेकाहीँ त अनि झुकेर अनि जान्छु जस्तो लाग्दैन?
लाग्दैन कि कहाँ छोड्दै छोड्दै कन्ट्याक्ट भइहाल्छ। एउटा एउटाले सिभिलमा हिँडिदिन्छ, ल यस्तो आएको छ है भनेर फोन गरिदिएपछि नि ऊ पुरै भिडियोहरू बोकेर आएको हुन्छ।
ए त्यसो भने भेट हुँदैन श्रीमतीसँग?
भेट हुन्छ हाइवे रोडमै, घरमा जानु पाइएन।
पाइएन।
उनीहरूले मिडियामा हालिदियो भने त तपाईँको बर्बाद हुन्छ। त्यही त घरमा बस्दै हिँड्दै गर्छ भने त त्यो त भ्रमण राम्रो भएन नि यात्रा, होइन? त्यही भएर हाइवे रोडमा बोलचाल चाहिँ अनुहार हेर्ने हिँड्ने।
त्यसो श्रीमतीसँग भेट नभएको 2 वर्ष कट्यो।
हजुर, त्यो अब अनुहार हेर्ने हिँड्ने, अनुहार त देख्नु पाइन्छ, भिडियो सिडियो पनि हुन्छ।
त्यति त पायो।
बाटोमा भिडियो अनुहार देख्नु पाइयो हिजो नानीहरूसित।
गाह्रो रहेछ त्यसो भने।
गाह्रो छ, गाह्रो छ।
के यसको कुनै नियम बनाएको थियो पहिला?
अब यसको नियमै बनाएको छ महाकाली सङ्घले, घरमा जान नपाइने, भेटघाट गर्नु पाइन्छ,
ए के कस्तो कस्तो छ? कहीँ सँगै बस्न नि नपाइने?
नपाइने नपाइने पाइँदैन।
ए अब यहाँबाट तपाईँ कुन कुन जिल्ला हुँदै कता निस्किनुहुन्छ?
कोही यात्री भनेर म अब यता मन्थलीबाट, मन्थली निस्केर चरीकोट निस्केर मन्थली खुरकोट हुँदै ठ्याक्कै घुर्मीबाट निस्किन्छु।
चरीकोट पुगेर मन्थली। ए
घुर्मीबाट त्यहाँबाट भोजपुर हुँदै
अब तराईतिर जाँदै हुनुहुन्छ तपाईँ?
हजुर तराईतिर जान्छु, इटरीबाट। अनि त्यहाँबाट फेरि म हाइवे नै हाइवे जान्छु।
तपाईँलाई तराईमा हिँड्दा त गाह्रो होला नि त।
मलाई यस्तो के सर, त्यही गाह्रो भएर म यो पाहाडकै बाटो हिँड्छु।
ए
यता ठन्डी छ, उता गर्मी छ, त्यही भएर म यो पाहाडको बाटो हिँड्छु, ठन्डा ठन्डा ठाउँमा।
त्यो पनि ठिक छ।
त्यही कारणले
अहिले पनि गर्मी छ यो एरिया पनि।
ए धेरै हप्पा गाडीको हावाले अलिक चिसो हुँदो रहेछ, नभए त मर्ने ठहरे मर्ने रहेछ।
कहिलेकाहीँ कुनै केटी मान्छेहरूले जिस्क्याउनु त्यस्तो गर्नुहुन्छ होइन?
जिस्किन्छ, जिस्काउँछ, म त जिस्किँदिनँ।
के भन्नुहुन्छ?
ओहो च्यासे खाम है तेरि के लजाएर हिँड्नुभयो जस्तो भन्छ, के गर्ने अब।
अँ
च्यासे खान्छु म, त्यस्तो ठट्टाठट्टी गर्दिनँ।
अँ
तिमीहरू भनेको त बहिनी हो, हामी एउटै आमाको छोरछोरी हो।
अँ
म त्यहीको यात्रा गरेर हिँडेको त देखेनौ, मसित नजिस्क, जिस्किन्छ यो खोज्छन्, जिस्किन्छन्।
अँ अँ जिस्किन चाहिँ खोज्छन्। अँ
अनि म त जिस्किँदिनँ, ल बहिनी बाई बाई भन्छु, हिँडिदिन्छु।
अँ तपाईँको लक्ष्य अर्कै छ होइन, बाटोमा अल्झिनु भएन।
उसको उनीहरूको चाहिँ फकाउने लक्ष्य रहेछ,
बाटोमा अल्झ्यो भने त फेरि अँ
बर्बाद हुन्छ। अल्झे त्यो अल्झ्यो अल्झे हुन्छ, बल्छीमा माछा परे जस्तो हुन्छ होइन।
अँ
तिनीहरू त बल्छी हो नि, म त माछा हो एउटा, कहीँ मैले पऱ्यो भने म त्यहीँ अड्केर बसिहाल्छु,
अँ त्यहीँ अड्क्यो भने तपाईँको यात्रै सिद्धियो।
बर्बाद बर्बाद भयो।
अँ तपाईँ बिहान 6 बजीदेखि 8 बजीसम्म बेलुकासम्म हिँड्नुहुन्छ होइन, कहिलेकाहीँ बिरामी भएको छ कि छैन?
त्यही कारणले हजुर अहिलेसम्म छैन सर।
उहुँ,
कहिलेकाहीँ खोकी लाग्छ, कहीँ कस्तो कस्तो पानी खाएर हिँड्नुपर्छ बाटोमा भनेर चिसो पानी त पाइँदैन, खोकी हुन्छ, घाँटी समात्ने हुन्छ, अलिक ज्वरो आउने यताउता हुने हुँदैन, खुट्टा दुख्ने जिउ दुख्ने हुन्छ।
उहुँ, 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 अँ,
तपाईँको सुरु सुरुमा त खुट्टा दुख्ने मर्ला जस्तो हुन्थ्यो, त्यहाँबाट बानी हुँदै गएपछि अनि मजा लाग्न थाल्यो कि अलिक भाइरल हुँदै गएपछि मजा आउँदो रहेछ।
अँ, अँ, अँ।
सुरु सुरुमा त म 1-2 महिनामा भाइरल नभएको नि।
तपाईँको त दुईवटा श्रीमती होइन?
हजुर उतापट्टिको त कुरै नगरौँ सर, त्यो ऊ त होइन डिभोर्स भइसकेको त, श्रीमती मिल्दैन।
तपाईँ
म मऱ्यो भने उसले नुन बार्नु पर्दैन, म मऱ्यो भने ऊ मऱ्यो भने उसले बार्नु
जस्तै तपाईँ त्यो पहिलो श्रीमतीसँग छुटिएर विरक्तिएर हिँडेको त होइन नि?
होइन सर, होइन।
होइन।
त्यस्तो त्यस्तोसित विरोधतिर हिँड्छु त म। त्यसले त मैले सिधै गएर प्रहरी चौकीमा डिभोर्स गरेर कागज बनाएको छ सिधै।
कागज बनाउनु भएको छ।
हजुर ऊ मऱ्यो भने मलाई पिर छैन,
अब अन्तिममा छौँ हामी होइन, सबैजना जसले हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई के छ, केही भन्नु छ?
म मऱ्यो भने उसलाई।
दर्शकहरूलाई केही भन्नु छ?
दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई अहिले हामी यहाँ भिडियो बनाएको छौँ, जतिजना छ मेरो युट्युबमा, टिकटकमा, फेसबुकमा, तपाईँहरूको दया मायाले म नेपालमा हजुरहरूलाई भेट गर्नलाई धेरै कोसिस गरेर 17 जिल्ला आएको छु। मेरो त्यति एउटा भिडियो हेरिदिनु भयो भने तपाईँहरूलाई धेरै धन्यवाद दिन्छु दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई।
कहीँ भेट भयो भने पानी खाजा होइन,
मैले त भन्नु मिल्दैन सर त्यो।
म भन्छु नि त, मैले भन्नु उहाँलाई चाहिँ कहीँ भेट भयो भने देख्नु भयो भने बोलाएर खाजा साजा यसो चिया सिया खुवाउने व्यवस्था गर्नु होला। म चाहिँ अब यस्तो केही छैन, यहाँ जङ्गलै जङ्गल छ।
अब यहाँ त जङ्गल हो, के गर्ने।
उहाँले च्याउ पनि टिप्नु भएको छ अलिकति होइन, मैले चाहिँ केही देखिनँ यतातिर।
हजुर च्याउ टिपी परबाट। हजुर
तपाईँहरूले देख्नुभयो भने उहाँलाई सहयोग गरिदिनु होला होइन। म पनि गर्छु, मसँग नि तेल हाल्ने पैसा छ 500 रुपियाँ, म तपाईँलाई दिन्छु, त्यो पनि दिइहाल्छु, फेरि दिएन भिडियो मात्रै खिच्यो भन्ला।
हस्
ल तपाईँको यात्रा सफल होस्। मसँग भएको यति छ, 500 रुपियाँ लिनुहोस्, थोरै भयो भनेर नसम्झिनु होला,
हस् सर, हस्। होइन सर, म त्यस्तो भन्दैन।
बाटैमा भेट भयो होइन।
हजुर जय नेपाल।
ल ल धन्यवाद।